दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित। प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुने रुलिङ गर्न सभामुखले गरे इन्कार। विपक्षीको विरोधलाई राजसभा सांसद जगदीश खरेलले भने तमसा। हप्तामा 2 दिन बिदा दिने निर्णय तत्काल पुनर्विचार गरियोस्, राजसभा सांसद बुढाथोकी। कहिले रोकिन्छ ओह्रालो लाग्दा रमाउने हाम्रो नेपालको प्रवृत्ति। 8 दिनपछि रिहा भए दुर्गा परसाई। र यसैगरी परदेशको तनाव, मानसिक अस्पतालमा बढ्दैछ भिड। अमेरिकी विदेश मन्त्रीको भारत भ्रमणले दिल्ली वासिङटनको बदलिदो परिवेश। प्रधानमन्त्रीले गरे दुई होइन युएई सबै सम्बन्धका प्रमुखहरूसँग छलफल। यस्तो रह्यो कहाँ? आरएन राईको प्रश्न, जीबी राई कहिले पक्राउ गरिन्छ? र संविधान संशोधनका लागि गोलमेज सम्मेलन गर्नुपर्ने नेता केसीको भनाई। प्रतिनिधि सभामा 6 सदस्यले बुझाएनन् सम्पत्ति विवरण। संविधान संशोधनमा हिन्दू राष्ट्र, राज संस्था र प्रदेश खारेजको विषय समेट्न माग। प्राकृतिक प्रकोपबाट कष्टकर बन्दै जनजीवन, पीडित नागरिकलाई राहत गर्न पुनर्वासको माग गर्दै सांसदहरूले गरे आह्वान। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुने रुलिङ गर्न सभामुखले गरे इन्कार। सभामुख डोल प्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित हुने रुलिङ गर्न इन्कार गरेका छन्। विपक्षी दलहरूले सभामुखले रुलिङ गर्नुपर्ने माग राखिरहेका छन्। यस सन्दर्भमा सभामुख अर्यालले भनेका छन्, मलाई थाहा छ माननीय सदस्यहरू, मेरो मुखबाट मिति घोषणा भइदियोस् भन्ने तपाईहरूको ठूलो इच्छा छ। विपक्षी दलहरूले यस्तो इच्छा नेचुरल प्राकृतिक प्रक्रिया भएको भन्दै उनले प्रधानमन्त्री उपस्थित हुने विषय पनि नेचुरल नै भएको बताएका छन्। रुलिङ गर्न इन्कार गर्दै सभामुख अर्यालले भने, प्रधानमन्त्री आउने मिति तय हुने बित्तिकै म माननीय सदस्यहरूलाई जानकारी गराउनेछु, तर विपक्षीले मानेनन्। त्यसपछि सभामुखले विपक्षीको अवरोध बीच सभालाई अगाडि बढाएका हुन्। सभामुखले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेललाई पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न तयारी उनको टाइम दिएका हुन्। विधेयकमा बीच विधेयक माथिको छलफल अगाडि बढ्यो। विपक्षी दलहरूले नाराबाजी गरिरहे तर पनि सरकारले सुनेन। विधेयकमाथि बोल्न गएका रासपा सांसद अशोक कुमार चाधरीले पनि संसदलाई विरोधको थलो बनाउन नहुने भन्ने विपक्षीलाई कटाक्ष समेत गरेकी छन् र त्यसपछि भने झन हंगामा भएको छ। प्रतिनिधि सभा बैठकमा 15 मिनटका लागि स्थगित हुन पुगेको थियो भने विपक्षीको विरोधलाई रासपा सांसद जगदीश खरेलले तमासाको संज्ञा दिएका छन्। प्रतिनिधि सभाको बैठकमा विपक्षीले गरेको विरोधलाई सत्तापक्षी रासपाका सांसद जगदीश खरेलले तमासाको संज्ञा दिएका छन्। संसदमा प्रधानमन्त्रीले जवाबदेहिता र उपस्थिति माग गर्दै निरन्तर विरोध गरिरहेका विपक्षी दलहरूलाई उनले आरोप लगाएपछि बैठक केही बेर स्थगित भएको थियो। विपक्षीहरूको विरोधका बीच पनि संसदको कार्यवाही अघि बढेको थियो। कार्यवाही अगाडि बढिरहेको थियो। कार्यसूचीका अनुसार पर्यटन विधेयकको सैद्धान्तिक छलफलमा भाग लिन रोस्टममा पुगेका सांसद खरेलले सुरुमै विपक्षीहरूलाई आरोप लगाउन थालेपछि फ्लोरमा उनीहरू विरुद्ध विरोध भइरहेको सांसदहरू झन आक्रोशित भएका थिए। काङ्ग्रेस सांसद नरेन्द्र कुमार केरौँ खरेलले यस्तो बोल्दा रोस्टमप्रति अघि बढ्न खोजेका थिए, तर त्यस क्रममा काङ्ग्रेस प्रमुख सचेतक बासना थापाले थुमचुप च्याएर पछाडि हटाएकी थिइन्। त्यसअघि सभामुखले नै संसद अर्याल दर्तित शब्द प्रयोग गर्न भन्दै पटक पटक रुलिङ गरेका थिए। रासपा संसदीय दलका उपनेता गणेश पराजुलीदेखि एमाले संसदीय दलका नेता रामबहादुर थापा समेतले बोली यसअघि संसदीय रेकर्डबाट हटाउन भनेका थिए। मलाई आज गहिरोसँग महसुस भयो, 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ मलाई। उनले भने, संसद यसै बीच चलेर विगतदेखि नै हामीले 2072 सालमा संविधान बनेदेखि जति ऐन बनाउनु पर्यो बनाएको थियो त्यति नै किन बन्न सकेन भनेर यो तमासा देखाइएको रहेछ भन्ने कुरा उनले बताएका हुन्। त्यसपछि भने झन् पछि झन् चर्का चर्की भएको थियो।
चर्काचर्की हुँदा कसले मार्ने बाजी जस्तो देखिएको थियो। विपक्षी भर्पस सत्ता पक्ष पनि देखिएको थियो। विपक्षी भर्सेस सत्ता पक्ष जस्तो देखिएपछि यहाँ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा लगायतका सम्पूर्ण पार्टीहरूले के गर्ने, कसो गर्ने र कुन तरिकाले जाने भन्ने विषयमा सोच्न समेत सकेको स्थिति थिएन। उता श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले जीबी राई कहिले पक्राउ पर्छन् भन्ने प्रश्न उठाएका छन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले जीबी राई कहिले पक्राउ पर्छन् भन्ने प्रश्न समेत गरेका छन्। प्रतिनिधि सभाको जारी बैठकको शून्य समयमा सांसद राईले सहकारीका ठगीमा परेकाहरूलाई राहत दिनुपर्ने तर त्यो राहत सरकारी ढुकुटीबाट दिन नपाइने बताएका छन्। उनले बाँदर आतंकको अन्त्य कहिले हुन्छ, सरकार संसदप्रति कहिले उत्तरदायी हुन्छ भन्ने प्रश्न समेत गरेका हुन् र जीबी राईलाई ल्याउन नसक्ने यो हाम्रो कस्तो सरकार, के जीबी राईलाई ल्याएर कारबाहीको दायरा अगाडि बढाउनु हुँदैन, किन कारबाहीको दायरा अगाडि नबढाएको भन्ने प्रश्न समेत गरेका छन्। पार्टीका कार्यक्रममा हर्क साम्पाङको तस्बिर अनिवार्य राख्नुपर्ने निर्देशन आएको छ। श्रम संस्कृति पार्टीको कार्यक्रमहरूमा अध्यक्ष हर्क राजको साम्पाङको तस्बिर अनिवार्य प्रयोग गर्नुपर्ने भएको छ। आज कोशी प्रदेश अध्यक्ष प्रस्ताव राई र सचिव दीपक तिमिल सिन्हाले एक पत्र सार्वजनिक गर्दै यस्तो निर्देशन दिएका हुन्। श्रम संस्कृति पार्टी 1 नम्बर प्रदेश मातहतमा रहेका जिल्ला, महानगरपालिका र उपमहानगरपालिका, पालिका, वडा, टोल भित्र र गरिने कार्यक्रमको ब्यानर तथा प्रचार प्रसार सामग्रीहरूमा सरदार श्रम पिता अध्यक्ष हर्क साम्पाङको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्न गराउन अनुरोध गर्दछौँ, पत्रमा उल्लेख गरिएको छ। के हर्क साम्पाङ अब आफूलाई राजा नै ठान्छन् त? के हर्क साम्पाङको पार्टीको कुनै पनि कार्यक्रमको ब्यानरमा उनको के फोटो नराखे कार्यक्रम हुन नसक्ने हो त? हर्क साम्पाङले आफ्नो ब्रान्ड त बनाएका होलान्, तर त्यो हर्कवाद भएको देखिन थालेको, झल्को आउन थालेको समय टिका टिप्पणी हुन थालेको छ। दुर्गा प्रसाई छुटे। मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। पर्सा अदालतको आदेशपछि उनलाई रिहा गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतले जानकारी दिएका छन्। अदालतको आदेश अनुसार उनलाई साधारण तारिखमा रिहा गरिएको हो। प्रहरीले उनलाई साइबर कसुर र राज्य विरुद्धको कसुर मुद्दा चलाएको थियो। उनी केही दिन अघि मात्रै वीरगञ्जको होटल दियालोबाट पक्राउ परेका थिए। त्यसपछि भने उनलाई पक्राउ गरिएको हो। रहेका आम नागरिकको आवाजलाई सरकारले जनताको सुझावका रूपमा स्वीकार नगरेको आरोप लगाएकै छन्। विगतमा लिएका जनताका सुझावहरूलाई व्यवस्था गरी थन्काइएको स्मरण गर्दै यसपटक पनि जनभावनालाई डिजिटल बारेमा डिजिटल माध्यमबाट लैजानु पर्ने हो, तर जनताका आवाजलाई उनीहरूले कुल्चेको भन्ने समेत उनले आरोप लगाएकी छन्। ओलीले नेपाललाई धर्मनिरपेक्षता राष्ट्र घोषणा गर्दा पर्याप्त राष्ट्रिय बहस र जनअभिव्यक्ति लिएको दावी समेत गरेकी छन्। बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले भनेकी छन्, वैदेशिक हिन्दू र बौद्धिक सनातन सहितको राष्ट्र हुनुपर्छ भन्ने नागरिकहरू सरकारको नजरमा जनता हुन् कि होइनन्? धर्मनिरपेक्षताको आडमा पछिल्लो समय गरिबी र पछौटेकाहरूको फाइदा उठाएको तीव्र रूपमा धर्मान्तर रूपमा गएको समेत उनले आरोप लगाएकी छन्। उनले राष्ट्रताको विषयमा इन्स्टिट्युसनल संस्थागत तहमा पर्याप्त दार्शनिक र ऐतिहासिक बहस हुनुपर्ने जोड दिएकी छन्। प्रदेश सरकार आर्थिक रूपमा बोझले भएको उल्लेख गर्दै उनले यस्तो औचित्यहीनमाथि पुनरावलोकन गर्नुपर्ने समेत बताएकी छन्। प्रमुख सचेतक ओलीले संविधान संशोधनको अन्तिम मस्यौदामा यी मागहरू संशोधन नभए देशभरका राष्ट्रवादी शक्तिहरू र सनातन धर्मावलम्बीहरू निर्णयको सङ्घर्ष गर्नुपर्ने चेतावनी दिएकी छन् भने उनीहरूले सडकबाटै भए पनि आन्दोलन गर्ने चेतावनी आउन सक्ने खुशबु ओलीको यस्तो अल्टिमेटम रहेको छ, अर्थात् उनको पार्टीले चेतावनी दिएको छ। संसदमा विपक्षको फेरि अवरोध, प्रधानमन्त्री उपस्थित नभएसम्म चल्न नदिने अडान जिउका त्युँ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदमा उपस्थित नभएसम्म सदन चल्न नदिने अडान लिएका छन्। सोमबार प्रतिनिधि सभा आकस्मिक समय शून्य समयमा विशेष समय लिएर कार्यसूची प्रवेश गर्नु अगाडि विपक्षी दलहरूले उठेर विरोध गरेका छन्। त्यसपछि सभामुखले बोल्न समय दिए। त्यस क्रममा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री उपस्थित नभएसम्म सदन चल्न नदिने बताएका छन्। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले नागरिकका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने बताएकी छन्। नेकपा एमालेका प्रमुख सचेतक एन महरले संवैधानिक व्यवस्था कानुनी व्यवस्था अनुसार पनि प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीकी प्रमुख सचेतक युवराज दुलालले पनि सबै संविधान कानुन मानेर अगाडि बढ्नुपर्ने आग्रह गरेका छन्। प्रधानमन्त्री केही बेर मात्र भए पनि संसदमा आएर रोस्टममा उभिएर बोल्नुपर्ने आग्रह गरेका छन्। उता श्रम संस्कृति पार्टीका आर्यन राईले इतिहासमा के नजिर राखेर भयो र भन्ने विषयमा पनि प्रश्न उठाएका छन्। आगामी पुस्तालाई के सन्देश दिने भनेर सबैले ख्याल गर्नुपर्ने उनले आग्रह समेत गरेका छन्। संख्याको दम्ब हो भने त्यो स्थायी नरहने ख्याल गर्न समेत उनले आग्रह गरेका छन्। 5 वर्षपछि फेरि चुनाव भएर अर्को समीकरण बन्ने उनले बताएका छन्। जुन दिनसम्म प्रधानमन्त्री संसदमा आएर सांसदका प्रश्नको जवाब दिन तयार हुनुहुन्न त्यस दिनसम्म हाम्रो विरोध रहिरहनेछ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि प्रधानमन्त्रीको उपस्थितिको माग सत्तारूढ दलले पनि पहल लिनुपर्ने आग्रह गरेकी छन्। जनताप्रति र जनप्रतिनिधिसँगको किन संवाद गर्न चाहनु भएन, जनतालाई यसको प्रश्न दिनु पर्दछ। प्रधानमन्त्री सधैँ सांसद छलेर लुक्नु कति जायज हो भन्दै सबै विपक्षी दलहरूले एकजुट भएर आवाज उठाइरहेका छन्। यो आवाजलाई भने प्रधानमन्त्री बालेन्द्र शाहले कुनै पनि हिसाबमा, कुनै पनि तरिकाले, कुनै पनि साङ्गठनिक रूपमा न कुनै प्रतिक्रिया दिन्छन् न प्रतिक्रिया दिएका छन्। उनले खालि नबोली नबोली घुसघुसे पाराले मात्र आफ्नै तरिकाले हिँड्दा अब कति सहज होला भन्ने विषयमा तमाम प्रश्नहरू उठ्न थालेका छन्। दुर्गा प्रसाई छुटे। मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। प्रसाई अदालतको आदेशपछि उनलाई रिहा भएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतले जानकारी दिएका छन्। अदालतको आदेश अनुसार उनलाई साधारण तारिकमा रिहा गरिएको हो। प्रहरीले उनलाई साइबर कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा चलाएको थियो। उनी केही दिन अघि मात्रै वीरगञ्जको होटल दियालोबाट पक्राउ परेका थिए। उनी आज 8 दिनको दिन छुटेका छन्। 8 दिनपछि उनी रिहा भएका छन्। उनी भन्छन्, मेरो लडाईँ जारी छ, जबसम्म हिन्दू सनातन सहितको राजा सहितको यो देश बन्न सक्दैन तबसम्म आफ्नो लडाईँ जारी रहने दुर्गा प्रसाईले बताउनु भएको छ। पार्टीका कार्यक्रममा हर्क साम्पाङको तस्बिर अनिवार्य राख्न निर्देशन दिएका छन्। श्रम संस्कृति पार्टीको कार्यक्रमहरूमा अध्यक्ष हर्क साम्पाङको तस्बिर अनिवार्य प्रयोग गर्नुपर्ने भएको छ। आज कोशी प्रदेशमा अध्यक्ष प्रताप राई र सचिव दीपक तिमिल्सिनाको एक पत्र सार्वजनिक गर्दै यस्तो निर्देशन दिएका हुन्। श्रम संस्कृति पार्टी 1 नम्बर प्रदेश मातहतमा रहेका जिल्ला, महानगरपालिका, उपमहानगरपालिका, पालिका, वडा, टोलभित्र गरिने कार्यक्रमको ब्यानर तथा प्रचार प्रसार सामग्रीहरूमा सरदार जय श्रम पिता अध्यक्ष हर्क साम्पाङज्यूको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्न गराउनु पर्नेमा अनुरोध गरिएको छ। यो पत्रमा पनि यही लेखिएको छ। प्रधानमन्त्रीले गरे एयुमा आबद्ध देशका राजदूत र मिसन प्रमुखहरूसँग छलफल। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले युरोपेली संघ EUमा आबद्ध देशका गैर आवासीय राजदूत र मिसन प्रमुखहरूसँग छलफल गरेका छन्। मंगलबार बिहान EUमा आबद्ध काठमाडौँ र नयाँ दिल्लीका गैर आवासीय राजदूत र मिसन प्रमुखहरूसँग सामूहिक छलफल गरेको उनको सचिवालयले जानकारी दिएको छ। सामूहिक भेटका अवसरमा नेपालको तर्फबाट प्राथमिकताका बारेमा जानकारी गराउने, त्रिपक्षीय सम्बन्धलाई थप सुदृढीकरण गरेर लैजाने सहकार्यमा विविध विषयहरूमा छलफल केन्द्रित भएको सचिवालयले जानकारी दिएको छ। यसअघि चैत 25 गते प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगहरूसँग प्रमुखहरूसँग सामूहिक भेट र संवाद गरेका थिए। एकसाथ सरकारी संस्थाहरू खारेज गर्दै सरकार मेडिकल कलेज समेत खारेज गर्ने तयारी। सरकारले किसान आयोग, समाज कल्याण परिषद, बर्दिवास, रूपन्देही र सुर्खेत मेडिकल कलेज सहित एकसाथ 25 संस्थाहरू खारेज गर्ने निर्णय गरेको छ। अनुपद्याक दोहोरो कार्यक्षेत्र र अनावश्यक वित्तीय भार पर्ने देखिएका संस्थाहरूलाई खारेज गर्ने तयारी सरकार।